एउटा च्याङ्ग्रा भनेको तपाईँको 65देखि 70 हजार सम्म पर्छ।
65देखि 70।
सबैलाई अब दुःख परेको, अलि त्यति नै चाहिँ व्यापार राम्रो सोचे जस्तो हुँदैन।
दुःख परेको छ।
30-35 हजारको पनि छ।
दाजु नमस्ते।
नमस्कार हजुर, मेरो राम थापा।
हजुरको शुभ नाम के होला? हजुरले त्यो च्याङ्ग्रा भयङ्कर ल्याउनु भएको छ है, कतिवटा जति ल्याउनु भयो?
हजुर, मैले 85वटा लिएर आएको।
85वटा ल्यायो।
हजुर, भइरहेछ।
बिक्री भइरहेछ राम्रै? कसरी छ अहिले केजीको मूल्य कसरी छ यसको?
मूल्य चाहिँ हामीले चाहिँ 1320 भनेर 1300सम्म बेचिरहेछौँ।
अघिल्लो वर्ष कति थियो त?
अघिल्लो वर्ष पनि 1300 थियो, 13 बढेन, यो वर्ष बढेन।
1300 थियो, बढेन यो वर्ष भने।
अझ घट्ने भन्ने स्थिति थियो तर घटेन।
ए किन माग अलिक कम भयो?
माग कम पनि भएर रसुवाबाट अलिक बढी आउने कुरो थियो, आएन।
ए उता रसुवा भने चाइनाको चाहिँ, त्यो चाइनाको कम आयो।
त्यही हो, चाइनाको कम आयो, अहिले आउनै सकेको छैन, उतै बसी बाटै छैन, आएकै छैन, अहिले उताबाट आएको छैन।
ए बाटै छैन है। भनेपछि माग राम्रै छ यसको।
ठिकै छ, अहिलेसम्म राम्रै छ, बिकिरहेको छ।
एकदमै हजुरलाई महँगो चाहिँ कति जतिको पर्छ एउटा च्याङ्ग्रा भनौँ न?
एउटा च्याङ्ग्रा भनेको तपाईँको 65देखि 70 हजार सम्म पर्छ।
65देखि 70,
त्यो भनेको 50-52 केजीको।
50-52 केजी, त्योभन्दा कम पनि पाइन्छ नि होइन?
पाइन्छ, पाइन्छ, त्योभन्दा पाइन्छ, 30-35 हजारको पनि छ।
30-35 हजारमा पाउने नि हुन्छ, त्यही वेट अनुसार पर्यो।
त्यही वेट अनुसारको पऱ्यो, तपाईँको वेट जति वेट आयो त्यही हिसाब केजीको हिसाबले पऱ्यो।
यो चाहिँ कहाँबाट ल्याउनु भयो हजुरले?
हामीले मुस्ताङदेखि, हजुर, मुस्ताङदेखि ल्याएको।
मुस्ताङको च्याङ्ग्रा है यो। चाइनाबाट आयो भने चाहिँ अलिक सस्तो हुने कि?
चाइनाबाट बढी आएपछि भनौँ न, मुस्ताङबाट मात्रै ल्याउँदा अलिक थोरै आउने भयो, चाइनाबाट आएपछि धेरै आउने भएपछि अलिक कम हुने भयो नि त रेट, त्यही भएर।
हो। जे होस् व्यापार यो वर्ष दसैँ अब खल्लो छ सबैतिर होइन, सुनसान छ बाढी पहिरोले,
हजुर, सबैलाई अब दुःख परेको, अलि त्यति नै चाहिँ व्यापार राम्रो सोचे जस्तो हुँदैन।
दुःख परेको छ। अरू पनि ल्याउने विचार छ कि हजुरको?
छैन सर, छैन, अब छैन, अब यति नै बेच्ने हो, यति बेचेपछि नल्याउने।
ए हस् हस्, धन्यवाद।
हस् हस् हस्।